दर्शकबिन, अन्तत नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बर्बाद भएका छन्। केपी शर्मा ओली माथि भ्रष्टाचारमा छानबिन हुन सक्ने अधिवक्ता उपाध्यायले बताएका हुन्। राजनीतिक विश्लेषक मणिराम उपाध्यायले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली माथि भ्रष्टाचारमा छानबिन हुन सक्ने खुलासा गरेका छन्। माउन्टेन टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम माउन्टेन संवादमा पत्रकारहरूसँग कुराकानी गर्दै अधिवक्ता उपाध्यायले भ्रष्टाचारमा केपी शर्मा ओली माथि छानबिन हुन सक्ने दावी गरेपछि यति बेला निकै ठुलो हंगामा मचिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूलाई बचाउन सरखर गरिरहेको भन्दै यति बेला जतातति सामाजिक सञ्जालमा उनको चर्को विरोध समेत भएको बुझिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारको विरुद्धमा छानबिन हुनुपर्छ या हुँदैन, तपाईहरूले मनमा लागेको प्रतिक्रिया यसबारे दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक र पूर्व सभासद आङतावा शेर्पा विरुद्ध पनि पक्राउ पर्ची जारी भएपछि नेपालको राजनीतिक हल्लिएको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध पनि पक्राउ पर्ची जारी भएको छ। अनुसन्धानको अन्तिम चरणमा सुरक्षा सल्लाहकार इन्द्रजित राईको बयानको आधारमा उनलाई पक्राउ पर्ची जारी गरिएको हो। प्रहरीले आइतबार उनका विरुद्ध पक्राउ पर्ची जारी गरेपछि यति बेला नेपालको राजनीति नै निकै ठुलो उथलपुथल भएको छ। दर्शक महानुभावहरू, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहका भन्दै ठगी गरिरहेको प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक विरुद्ध पनि पक्राउ पर्ची जारी भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। जिल्ला अदालत काठमाडौँले उनलाई पक्राउ गर्न पुर्जी दिएको स्रोतले बताएको छ। बुबा गृहमन्त्री भएका बेला प्रतीकले मानव बेचबिखन गिरोहबाट आर्थिक लाभ लिएर अनुचित कार्य गरेको प्रहरीले प्रमाण जुटाएको पक्राउ पुर्जी जारी गरिएको स्रोतको दावी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थहरू धमाधम पक्राउ पर्न थालेसँगै उनी फरार रहेका थिए। यसअघि पक्राउ परेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजितको राईको बयानपछि प्रतीक विरुद्ध पक्राउ पर्ची जारी भएको हो। उनले यसअघि आफू सो प्रकरणमा कुनै पनि रूपमा संलग्न नभएको भन्दै विज्ञप्ति जारी गरेका थिए। तत्कालीन गृहमन्त्रीका रूपमा रहेका रामबहादुर थापाले भने यो विषयमा केही बोलेका छैनन्। थापाका छोरा प्रतीकको संलग्नता रहेको भन्दै यसअघि लगातार समाचार सम्प्रेषण भएपछि उनले विज्ञप्ति मार्फत आफू संलग्न नभएको जनाए पनि प्रहरीले उनलाई पक्राउ गर्ने आधार फेला पारेको भन्दै पक्राउ पुर्जी मागेको थियो। आइतबार जिल्ला अदालत काठमाडौँले उनका विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। यतिबेला उनी फरार रहेका छन्। सो प्रकरणमा नेपाली काङ्ग्रेसका पूर्व सभासद आङतावा शेर्पा विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। दर्शकबिन, शरणार्थी प्रकरणको गिरोहका नायकीय हिरासतमा रहेका सानु भण्डारीलाई भेटेका उनीमाथि पक्राउ पुर्जी जारी भएको हो। उनी 2070 सालमा रामेछापबाट सांसदमा निर्वाचित भएका थिए। शेर्पा घटना सार्वजनिक भएपछि मोबाइल अफ गरी बेपत्ता भएका छन्। उनको प्रहरीले शुक्रबारदेखि नै खोजी गरेको भए पनि अझैसम्म फेला पार्न सकेको छैन। सो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृहमन्त्रीका थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझीका छोरा सन्दीप, पूर्व गृह सचिव टेकनारायण पाण्डे पक्राउ परिसकेका छन्। यस प्रकरणको गिरोहका नायकको रूपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी, पाँचथरका टेक गुरुङ र मोरङका सागर राई लगायतका 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। पूर्व उपप्रधानमन्त्री रायमाझी र इन्द्रजित राईका छोरा निरज राई भने फरार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका आफ्नै नेता बालकृष्ण खाँडलाई निलम्बनको माग गर्दै नेपाल विद्यार्थी सङ्घले काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। उनीहरूले त्रिचन्द्र क्याम्पसमा कैदीको भेषमा विद्यार्थीहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका थिए। उनीहरूले सभापति ज्यू खाँडलाई किन निलम्बन नगरेको लेखिएको प्लेकार्डसहित प्रदर्शन गरेका छन्। यस्तै उनीहरूले भ्रष्टाचारमा मुछिएका हाई प्रोफाइल व्यक्तिहरूको छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउन समेत माग गर्दै भीषण आन्दोलन गरेका छन्। आफ्नै नेतालाई उनीहरूले कारबाही तथा नेतालाई पार्टीबाट निष्कासन गर्न निर्देशन दिन समेत सभापति शेरबहादुर देउवालाई दबाब दिइरहेका छन्।
दर्शकबिन, यसैबीच यता टोपबहादुर रायमाझीको खोजी गर्न सीआईबीको टोली भारतमा पुगेको छ, तर सुराग पनि नभेटिएको अवस्था रहेको छ। दर्शकबिन, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै गए भएको ठगी प्रकरणमा नाम जोडिएका नेकपा एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री समेत रहेका सांसद टोपबहादुर रायमाझीको खोजी गर्न भारत पुगेको टोलीले अहिलेसम्म कुनै सुराग फेला पार्न नसकेको अवस्था रहेको छ। टोपबहादुर रायमाझीको खोजी गर्न भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली गत शुक्रबार भारत गएको थियो। रायमाझी भैरवाबाट काठमाडौँ आउन लागेका बेला वैशाख 20 गते रातिबाट सम्पर्कविहीन भएका थिए। त्यसपछि उनी भारत पुगेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। रायमाझी सुरुमा लखनऊ र गोरखपुर बसेको र त्यसपछि दिल्ली पुगेको सूचना पाएपछि सीआईबीको टोली भारततर्फ पुगेको हो। भारतीय दूतावास मार्फत रायमाझीलाई काठमाडौँ ल्याउन सहयोग गर्दै प्रहरी भारत पुगे पनि उनी अहिलेसम्म फेला पर्न नसकेको हुन्। सीआईबीका एक अधिकारीले भनेका छन्, भारतमा रहेको सूचना पाएपछि हाम्रो टोली भारत गएको हो, तर अहिलेसम्म कुनै प्रगति भएको छैन। वैशाख 20 गते अर्घाखाँचीको कार्यक्रम सकेर उनी त्यसै राति काठमाडौँ आउने तयारीमा थिए। सोही अनुसार उनले भैरवाबाट काठमाडौँ आउनको लागि हवाई टिकट समेत काटेका थिए। उनी तर एकाएक सम्पर्कविहीन भए। राति 9 बजेको फ्लाइटमा काठमाडौँ आउने टिकट भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले रायमाझीलाई पक्राउ गर्न भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फको कक्षमा गएर बसेको थियो। तर छोरा सन्दीप रायमाझी पक्राउ परेपछि उनी सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन भएका रायमाझीले पछि प्रहरी नेतृत्वसँग सम्पर्क गर्दै आफू प्रहरी सामु उपस्थित हुने बताएका थिए। रायमाझीले आफै उपस्थित हुन्छु भनेपछि प्रहरीले तत्काल पक्राउ गर्ने तदारुकता नदेखाएको अवस्था रहेको थियो। दर्शकबिन, यो प्रकरणमा अहिलेसम्म 12 जना पक्राउ परेका छन्। नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका सहयोगी नगेन्द्र केसी, काठमाडौँको टोखाका रामशरण केसी र मोरङका गोविन्द चौधरी लगायतका दर्जनौं पक्राउ परेका हुन्। दर्शक महानुभावहरू यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा सांसद डाक्टर आर्जु राणा देउवाको नाम जोडिएको प्रति आपत्ति जनाएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङले एक विज्ञप्ति जारी गर्दै आर्जुको नाम जोडेर विभिन्न सञ्चार माध्यममा विदेश भागेको र व्यक्तिगत चरित्र हत्या गर्ने खालको अनर्गल कुराहरूप्रति ध्यानाकर्षण भएको जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, भुटानी शरणार्थी काण्ड प्रहरी अनुसन्धानमै रहेको हुँदा कुनै ठोस प्रमाण बिना कसैप्रति लाञ्छना लगाउनु गम्भीर अपराध हो। यसप्रति सबै सरकारवालाहरू सचेत रहन नेपाल तरुण दल केन्द्रीय समिति आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। सो प्रकरणमा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित एक दर्जनभन्दा बढी पक्राउ परिसकेका छन्। भटाभट फेरि पक्राउ पर्ने पनि लहरो तानिएको छ। यसमा आर्जु देउबा राणाको पनि नाम मुछिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा पूर्ण सुधार आइ नसकेकाले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पढ्ने भएका छन्। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकमा नीति तथा कार्यक्रम प्रधानमन्त्रीले पढ्ने सहमति भएको हो। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकका अनुसार राष्ट्रपति रामचन्द्र पौडेल बिरामी अवस्था भएको अवस्थामा यस्तो गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, काङ्ग्रेस संसदीय दलका सचेतकले भने संक्षिप्त रूपमा नीति तथा कार्यक्रम पढेपछि बाँकी प्रधानमन्त्रीले पढ्ने सहमति भएको छ। राष्ट्रपति जी अलि अस्वस्थ हुनुहुन्छ, सबै उहाँले पाठ गर्न सक्नुहुने होइन। उनले भने राष्ट्रपतिजीले पाठ गर्न नसकेपछि संक्षिप्तमा राष्ट्रपतिले पढेर प्रधानमन्त्रीले पढ्ने हो कि नीति कार्यक्रम भन्ने बारे छलफल भएको छ। यी कुरामा सहमति गरेर अगाडि बढ्ने कुराकानी भएको छ। यसबारे कार्यव्यवस्था समितिले निर्णय गर्ने लेखकको भनाइरहेको छ। जेठ 3 गते सांसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमाले केन्द्रीय समितिले निर्णय गर्दै भ्रष्टाचार मुद्दामा विषयान्तर गर्ने प्रयास भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 16 बुँदे राजनीतिक प्रस्ताव पारित गर्दै पाँचौं केन्द्रीय समिति बैठक शनिबार सकाएको छ। यसमा दर्शक महानुभावहरू, नेकपा एमाले भ्रष्टाचार मुद्दामा विषयान्तर गर्ने प्रयास गरेको हो। विशेष प्रस्ताव अन्तर्गत नेकपा एमाले वर्तमान राजनैतिक, आर्थिक र सामाजिक सङ्कट मोचनका लागि मुख्य दलहरूबीच समझदारी निर्माणमा पहल कदमी लिने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको 18 पृष्ठको राजनीतिक प्रतिवेदनलाई बैठकले संशोधन सहित पारित गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणले देशको राजनीतिक तातिएको बेला बसेको बैठकको निर्णय प्रहरी अनुसन्धान प्रक्रियालाई विषयान्तर गर्ने खालको देखिएको बताइएको छ।